दर्शकबिन, आज म कुरा गर्छु तामाको बारेमा, अर्थात् कप्पर। यसलाई कप्पर अर्थात् तामा भनिन्छ। हामी जुन कोहीको घरमा पनि तामाका भाँडाहरू हुन्छन्, तामाका गाग्री, तामाका थाल, तामाका कचौरा, पूजापाठमा प्रयोग गर्ने तामाको कलश, तामाको प्लेटहरू थुप्रै मात्रामा हाम्रो गाउँघरतिर पाइन्छ। यसको फाइदा पनि धेरै छ। जस्तै तामाको भाँडामा राखेर पानी पिउनाले यसले शरीरको लागि धेरै फाइदा गर्दछ। जसले तामाको भाँडामा राखेको पानी पिउँछ उसलाई 100 वर्षसम्म कुनै रोगले पनि छुँदैन भन्ने भनाइ पनि छ। कम्तीमा पनि तामाको भाँडामा 8 घन्टासम्म पानी राख्नुपर्छ त। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्दछ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिले पनि बेस्वाद हुँदैन। यसले लामो समयसम्म तामाको भाँडामा पानी राख्दछ अनि यसलाई खान लायकको बनाउँदछ। तामा प्राकृतिक रूपमा अलिगोडाइनामिक रूप हुन्छ। यसमा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट गर्न सक्दछ। जस्तै पानीजन्य रोग, डायरिया, कमलपित्त रोगहरू पनि यसको लागि उपयोगी हुन्छ। थाइरोक्सिन नामक हर्मोनको कमीले शरीरमा थाइराइड रोग लाग्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले थाइरोक्सिन हर्मोन नियन्त्रित गर्ने क्षमता राख्दछ। यो हर्मोन निकाल्ने ग्रन्थीको प्रणालीलाई पनि नियन्त्रित गर्दछ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्दछ। जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित रूपमा पिउनाले यसले फाइदाजनक गर्दछ। तामाका भाँडामा कम्तीमा पनि 8 घन्टा जति चाहिँ पानी राख्नु पर्दछ। यदि छाला स्वास्थ्य र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडामा राखिएको पानी बिहान पख उठेर पिउनुहोस्। यसले शरीरमा नयाँ कोशिकाहरूको उत्पादन गर्न मद्दत गर्दछ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो हुँदछ। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसहरूका लागि पनि तामामा राखिएको पानी पिउनाले एकदमै फाइदाजनक गर्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको उत्पादन गर्न पनि मद्दत गर्दछ। यसले रगतको विकार र कमी हुने समस्या घट्दछ। पोषण तत्त्व सोसेर रक्तवाहिनी नलीहरूमा यसलाई नियन्त्रित गर्दछ। श्रोताबिन, यो त भयो तामाका फाइदाहरू, तर तामाका बेफाइदाहरू पनि छन् है। अलि हामीले यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अमिलो खालको खानेकुराहरू तामाका भाँडाहरूमा राख्नु हुँदैन। फलफुल, तरकारी जस्ता चिजहरू पनि तामाका भाँडामा राख्नु हुँदैन है। यसरी तामाका भाँडामा यस्ता चिजहरू राखेमा कमजोर भइने, अल्छी राख्ने, रिङ्गाटा लाग्ने र बेहोस हुने सम्म समस्या हुन्छ। तामाको भाँडामा जस्तै दही, दुध पनि राख्नु हुँदैन। तामाका भाँडामा दही, दुध राख्यो भने यसको पोषण तत्त्व उल्टै विषमा परिणत हुँदछ, जसको सेवनले मानिसलाई रियाक्सन गर्दछ। दुध तामाको भाँडामा राख्दा दुधमा भएको पोषण तत्त्व विषमा परिणत हुँदछ। यसको सेवनले गर्दा मानिसलाई बमिट हुने, झाड पखाला लाग्ने, पेट दुख्ने लगायतका समस्याहरू हुन्छन्। लेमन जुस पनि तामाका भाँडामा राख्नु हुँदैन है। लेमन जुस तामाका भाँडामा राख्नाले यसलाई पनि विषमा परिणत हुँदछ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। यसको प्रयोगले ग्यास्ट्रिक, पेट दुख्ने समस्या पैदा गर्दछ। श्रोताबिन, यो त भयो तामाका फाइदाहरू। आजको लागि यति नै। दर्शकबिन, यो भिडियो राम्रो लागे सेयर, कमेन्ट र लाइक गरिदिनु होला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।